हामी के बोल्ने ल भन्नु त?
जनतालाई कुट्ने प्रहरी हुन्छ?
नेपाली जनता 10 जना छ भने 100 जना प्रहरी यहाँ उभिरहेको छ भने हामी 10 जनाले 100 जनाको सामना गर्न सक्छौँ?
प्रहरी छैन भन्ने कुरा। प्रहरीको स्पष्टरूपमा हेर्नु, सर्वज्ञ खनालले के गर्नुभयो?
तपाईँहरूलाई त थाहा छ प्रहरी दमन कति भइरहेछ हामी जनतालाई भन्ने
अब
प्रहरी कहाँ छ?
कुरा।
प्रश्न हुन्छ केपी सरकारले किन जनतालाई पनि हात हतियार लिएर लड्न आइज भन्नु पर्यो हैन?
सर्वज्ञ खनालले तपाईँको संसद हकरान गर्नुभयो। प्रहरी कहाँ छ?
अब हामी खुकुरी बोकेर ओर्लिनेछौँ, खुकुरी बोकेर उत्रिनेछौँ सडकमा।
नेपालमा प्रहरी छैन,
खबरदार सरकार, हामी खुकुरी बोकेर आउनेछौँ। अब
प्रहरी छैन। मिडियाकर्मी साथीहरू, नेपालमा प्रहरी छैन, नेपालमा सरकार छैन।
म प्रश्न भन्छु, प्रहरी भनेको वर्दी लगाएको गुन्डा हो,
सरकारले जनताको चिन्ता बुझाउँदैन भने हामी खुकुरी बोकेर उत्रिनेछौँ।
हो, एकदम
वर्दीभित्रको गुन्डा हो प्रहरी, सिधा भन्छु म।
हेर्नुहोस्, नेपालमा प्रहरी थियो भने
प्रहरीले बुझ्नु पर्दैन, प्रहरीको घर फ्यामिली छैन। हामी आएर के गरेका छौँ यहाँ? हामीले के गरेका छौँ? एउटा मरेको लासलाई हाम्रो हस्तान्तरण गर्ने भनेको होइन।
हेर्नुहोस्, तपाईँ हामी जस्तो मान्छेलाई अन्धकारमा राख्ने कुलमान घिसिङलाई आजदेखि, कुलमान घिसिङलाई चाहिँ किन आजदेखि सरकारले बाहिर हामी अन्धकारमा राख्ने नेपालीहरूलाई
हामी लास हेर्न चाहन्छौँ, पीडित हो कि के हो, त्यसको अङ्ग निकालिएको छ कि छैन भनेर बोल्न खोज्दा प्रहरीले हामीलाई किन रोकटोक गरिरहेको छ?
पुण्य गौतम तपाईँहरूसँगै आउनुभएको होइन, उहाँलाई भित्र लास पनि प्रहरी हेर्न जान दिएको थिएन, तर प्रहरीले एकाएक गाडीमा हाल्नुको कारण चाहिँ के, तपाईँले के बुझ्नुभयो?
हजुर, हामी पुण्य गौतम हामी सँगै आएको। हजुर, प्रहरी दमन, सिधा भाषामा भन्नुपर्दा प्रहरी दमन,
प्रहरी होइन, आतङ्ककारीहरू हो।
प्रहरी दमन गरिएको।
मार्नलाई लगेको। प्रहरीले कहाँ लगेको? प्रहरीले कहाँ लगेको छ?
दर्शक देखिरहनु भएको छ यसरी प्रहरी विरुद्ध जनता खनिरहँदा प्रहरी
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरुले देखिराख्नु भएको छ प्रहरीले यति बेला पुण्य गौतमलाई बिर अस्पतालबाट भ्यानमा राखेर लिएर गइसकेपछिको अवस्था यहाँ तनावग्रस्त भएको छ। दर्शकवृन्द,
हामी बिरामी मर्ने भन्ने कुरा होइन, हामीले चाहेको कुरा के भनेदेखि यहाँ हजारौँ मान्छे मारिएको छ, को भन्ने कुरा प्रश्न नगर्नुहोस् न।
तर यो कोरोना षड्यन्त्र हो। हाम्रा नेताको मन्त्रीको यो गरेर षड्यन्त्र गरेर यस्तो गरेर यो षड्यन्त्र हो। जानुपर्छ जाने सिधा गाडीमा गए पनि बस्ने,
नेपाली जनतालाई अहिले जुन व्यक्तिहरू मारिएको छ,
एकछिन
जेलमा गएर पनि बस्ने, चौकी खाने कुटाइ खाने हामी जाने।
यहाँ सुन्नु सर,
तर यो षड्यन्त्र गरिरहेको छ।
यो मान्छे किन मारिएको भन्ने नियोजित रूपमा यो षड्यन्त्रपूर्वमा मान्छे मारिएको
हामी यस्तो भयो, हाम्रो कुकुर
अलि एकछिन,
हो। यहाँ कोरोनाको नाम गरेर मान्छे मरे होलान् कोरोनाले, म मान्छु, तर यहाँ कोरोनाको नाम गरेर तपाईँको हजारौँ नेपालीहरूलाई चाहिँ तपाईँको किडनी निकालिएको छ, आँखा निकालिएको छ।
मरिन्छ, यो हाम्रो केही पनि हुँदैन त्यो यहाँ हाम्रो कुकुर मराइसराई भइरहेको छ त्यहाँ। हाम्रो नेपाली जनता मरेको कुकुर मराइसराई छ,
यहाँ डाक्टर होइन, मान्छे मार्ने डाक्टर होइन, आतङ्ककारी हो।
यो त प्रमाणित भएपछि बोल्ने होला नि त।
आतङ्ककारीले मारिरहेको छ।
हजुर, प्रमाणित त तपाईँको कसरी देखाउन सकिन्छ? हजुर, छुपाइदिन्छ। नेपालमा प्रहरी छैन, सक्षम प्रहरी छैन, सक्षम सरकार छैन।
एउटा खसी काट्दाखेरि अङ्ग अङ्ग छुट्याएर हिँडिन्छ, त्यो अङ्गको कुन काम लाग्छ?
यहाँ त लुटेरै लुटेर छ, उडुसै उडुस छ, किर्नै किर्ना छ, तपाईँको चाहिँ बछ्यौँ बछ्यौँ छ। बछ्यौँले के गर्छ, अडिगाले के गर्छ?
यो सबै षड्यन्त्र मिलिरहेको छ।
तपाईँ चाहिँ के को लागि आउनु भएको थियो बिर अस्पताल?
हजुर, यो के गर्ने हजुर? यहाँ हामीले त, मैले त धेरै घटना देखिसकेँ। हेर्नुहोस्, यहाँ त न्यायको लागि आएको।
तपाईँ के को लागि आउनु भएको थियो यहाँ? न्यायको लागि आउनु भएको थियो।
न्याय पाउनुहुन्छ नेपालमा? तपाईँलाई आश छ?
न्याय पाइँदैन, अब आश छैन, अब आश छैन।
नेपालमा न्याय पाइँदैन, थाहा छ हजुर। अब त्यो न्याय पाइँदैन भनेर चुप लाएर बस्ने?
आउनुभन्दा पनि हामीले गर्न यो पहल गर्दाखेरि हुन्छ भन्ने यहाँ त्यो बाटामा कुकुर मरे जस्तो मान्छे जन्म दिएको मान्छे नमरोस् भन्ने हिसाबले हामी न्याय माग्न पाइन्छ।
ए सर, न्याय पाइँदैन भनेर बुझेको कुरा बोल्न नपाइने? मान्छेलाई कुकुर मारे जसरी मारिरहेको छ।
लट्ठी हान्छु, चौकी हानेर गाडीमा लान्छु, जेल लान्छु भन्छ, लैजास् प्रशासनले लैजास्, लट्ठी हानेर चौकीमा लैजास्, खान दिँदैन।
ए मान्छे मारे होइन, कुकुर मारेको हो सर।
अहिले केपीहरूले छैन, कोरोनाको छैन, अब हामी जिम्मा छैन भनेको छ।
कोरोना कसलाई चेक भएको छ हेर्नुहोस्, खुल्ला मञ्चमा हजारौँ व्यापार सर्वसाधारणहरू भोकै छन्।
हिजोको कान्तिपुरमा हेर्नुहोस्, लैजास् हामीलाई प्रशासनले चौकीमा लैजास्, बाटो हाम्रो लैजास्,
कोरोना चेक गरेको छ? कोरोना चेक कसलाई गरेको छ? लुटेरालाई गरेको छ।
दर्शकवृन्द, यति बेला नेपाल प्रहरीले बिर अस्पतालमा आफ्नो सुरक्षा बढाएको छ। यति बेला जनताहरू आक्रोशित भएका छन्। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ।
हाम्रो यस्तो गरिबको जिन्दगी यहाँ मऱ्यो भने नपाओस्, न आमा कसैको अनुहार देख्न नपाउने भनेपछि यो न्याय माग्न हामीले आएको हो।
जनताको प्रहरी भएको भए, जनताको प्रहरी भए हुन्छ।
न्याय नपाएपछि जसलाई चाहिन्छ त्यसैलाई गाडीमा लगेर हेर्नु। अस्ति राजा वीरेन्द्र सरकार मर्दा पनि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उसले मन्त्रीको गाडीमा जाँदाखेरि उसलाई ढुङ्गामुढा गरेर आर्मीको ड्रेसमा लगेर वीरेन्द्र सरकार यो बाटो भने हामी पनि
खै थाहा भएन, यस्तै हो भिडभाड भयो। यही छ, यही फ्यान्ड भयो।
भन्छ नाइके बनाएको छ भन्छ, तँलाई गाडीमा लान्छु भने 6 महिना गाडीमा नहिँड्दाखेरि केही अहिले यस्तै मऱ्यो भने
हजुर सर, यही भिडभाड रोक्नको लागि प्रहरी पुरै छ नि, हेर्नु न तपाईँले, सबै प्रहरी छ नि, धकालेको यही हो, बाहिर बाहिर धकालेको
कसरी हुन्छ? माओवादी उठ्दाखेरि कति
भनेपछि आफ्नो बुवाको मृत्यु हुँदाखेरि
कहीँ छैन नि है। यस्तै हो देश, कोरोना हो, कोरोनाको नाममा हत्या हो। अनि कोरोना चेक छ भने एउटा कुनै सीसीटीभी लगाऊ, तिमीहरू घरको बिरामी हेर्न पाइन्छ नि डाइरेक्ट। थुनेर हत्या हो, यहाँ हत्या हो कि त्यहाँ हत्या हो, पोस्टमार्टम चाहिन्छ। अहिले प्रहरीले के भन्ने छ, हामी बडीको लग्छन् पोस्टमार्टम गर्न। मैले होइन, जनताले जे भन्छ त्यही पछि निर्णय गर्ने, यस्तो हतारमा नमचाउ, नउठाउनु, देखाऊ लास, देखाऊ लास देखाऊ।
जनताले त के भन्छ भने 3 करोड जनताले खुला मञ्चमा ल्याएर टुनखेलमा राखेर यो हामी हेर्न चाहन्छौँ।
ओ बस तपाईँले यदि यो कोरोना बन्द गर्ने हो भने लास हेर्नु तपाईँहरू।
यति यो देखाउन सक्दैन भने यहाँ सरकार छैन, यहाँ न्यायालय छैन।
यो सरकार, यो न्यायालय छैन भने, नेपालको कानुनले मानेन भने अन्तर्राष्ट्रिय कानुनलाई कानुनसम्म पुर्याउने वातावरण हामीले मिडियाकर्मी साथीहरूले, बुद्धिजीवी व्यक्तिहरूले यो अन्तर्राष्ट्रिय कानुनसम्म पुर्याउन म अनुरोध गर्दछु।
यो लास हेर्नुहोस्, यो कोरोनाले मरेको लास।
जस्तो तपाईँहरू न्यायको निम्ति आउनुभएको छ, एकजना व्यक्ति जो 63 वर्षीय होइन बुवा बित्नु भएको छ, त्यो चाहिँ शङ्कास्पद तपाईँहरूलाई लागेर उहाँको चाहिँ केही अङ्गभङ्ग चाहिँ चोरियो भन्ने निकाल्यो भन्ने हिसाबले चाहिँ न्यायको निम्ति आउनुभएको छ। तर तपाईँहरू आउनुहुँदाखेरि उहाँको छोरीलाई पनि अङ्गभङ्ग चोर्याइयो होइन। अहिले पुण्य गौतम जो सामाजिक अभियानको हुनुहुन्छ उहाँलाई पनि पक्रेर लग्यो, के भन्नुहुन्छ?
यो पक्रेर लागेको होइन सर, यो आतङ्क देखाएको।
दर्शकवृन्द, वीर अस्पतालमा एकजना व्यक्तिको कोरोना लाग्यो भनेपछि एकजना व्यक्तिको अङ्ग निकालेको भन्दै यति बेला नेपाली जनताहरू आक्रोशित भएका छन्। यसमै कुनै अप्रिय घटना नहोस् भनेर नेपाल प्रहरीले वीर अस्पताल वरिपरि पहरा दिइरहेको छ। दर्शकवृन्द,
कि उहाँले चाहिँ गएर चाहिँ त्यो लास हेर्ने मौका पाउनुभयो र फोटो हेर्नुभयो।
कोरोना सोरोना केही होइन क्या, तपाईँहरू घरै ट्रिटमेन्ट गर्नुहोस् क्या। तपाईँहरूले तातो पानी, प्यारासिटामोल अलिअलि दबाई दिइरहेका छन्, छैन दाइ कोरोना बोलाउनु न, म भेट्छु दाइ।
यो बनावटी कुरो केही पनि छैन। 3 करोड जनताले यो खुल्ला मञ्चमा राखेर यदि उहाँलाई मारिएको होइन भने उहाँलाई चाहिँ 3 करोड जनताले हेर्न सक्ने वातावरण तपाईँहरू मिडिया कर्मी साथीहरूले बनाइदिनु पर्यो।
के भन्नुभयो सर? छोरी पढेको हो नि त, छोरी नर्सै पढेछ, त्यहीँ भित्र छ, रश्मि जसवाल।
यो चाहिँ हेर्नुहोस्, योजनाबद्ध कोरोनाले मान्छे मऱ्यो होलान्, म मान्छु, तर भोकमारीले मान्छे कति मरेका छन्, डिप्रेसनले मान्छे कति मरेका छन्, तपाईँको चाहिँ खाना नपाएर मान्छे घाउतरिएर सडकमा सुत्नु परेको छ।
बुझ्नुभयो सर? अनि यति अत्याचार यो देशमा, एउटा पराई देशको मान्छे 5 दिनदेखि यो बाटोमा रोइरहेको छ सर, यो बाटोमा हामी रोइरहेको छौँ सर। लास्टमा यस्तो पोजिसन देखेर चित्त बुझाएको थियो, ल पन्छी घर मरे मान्छे, तर भेटेर चित्त बुझेको छैन।
आजसम्म सरकार छैन। यहाँ सरकार नभएको देख्दा मलाई दुःख लाग्छ। यहाँ त लुटेरा छ, यहाँ आतङ्ककारी छ, यहाँ बलात्कारी छ।
छोरीको पनि प्रहरीले बिचरा हात भाँचिएको भन्ने खबर छ नि त,
बाँचेछ, त्यही हेर्नु न, यहीँ छ भित्र,
आमालाई बलात्कार गर्ने को हेरेर
अहिले
हेर्नु न।
पनि जनता पनि म नेपाली जनता भन्न चाहँदिनँ।
के उपचार भइरहेछ कि? बाटो सडकमा यहाँनिर पुलिसले भ्यानमा हालेर लिएर जान्छन्।
तपाईँलाई हामीले देखेको कुरा हो।
दिउँसभरि क्याम्पमा गर्ने मान्छेहरूले मजदुरहरूले
भोकमारी र डिप्रेसनले हजारौँ मान्छे मरेको देखिया छ, किडनी निकालिएको छ भन्ने कुरा त आजभन्दा धेरै दिनदेखि सुन्दै आएको। आज त तपाईँ प्रत्यक्ष हेर्नुहोस्, त्यहाँ गएर प्रत्यक्ष हेर्नुहोस्, निकालिएको हो कि होइन, किन निकालिँदैछ किडनी? यो आतङ्क हो कि होइन? यो महामारी भन्ने कि आतङ्क भन्ने भन्नुहोस् त। भोकमारीले मरेर कति जनता मर्दैछन्, त्यसलाई
बिना प्रमाण तपाईँले बोलेको आरोपमा तपाईँलाई जेलमा हाल्छन् जस्तो लाग्दैन तपाईँलाई?
हजुर बिना प्रमाण बोल्न पाइने नपाइने भन्ने कुरा केपी ओलीलाई हाल्नुहोस् न त।
डर लाग्दैन? यहाँ त बोल्न पाइँदैन नि, अहिले त बोल्न त दिइँदैन नि त यहाँ।
केपी ओलीले कोरोना केही पनि होइन भनेको छ नि त।
होइन, जसरी तपाईँले अहिले भन्नुभयो किडनी बेचिएको थियो अथवा के के अङ्गहरू निकालिएको थियो भनेर बिना तथ्य भन्दाखेरि
त्यो त हेरिरहेको छ, त्यहीँ हेर्नुहोस् न, अहिले तपाईँहरू पनि गएर हेर्नुहोस् न सर, हेर्नुहोस् न त्यहाँ। अब तपाईँहरूले त्यो कुराहरू लुकाइदिनु भयो नि त, म जान्दिनँ सर। मिडियाकर्मी साथीहरूले नै त्यो अहिले देखेको प्रत्यक्ष रूपमा पीडितले देखाइदिएका ती घटनाहरू पुण्य उहाँलाई कहाँ लानुभयो म जान्दिनँ।
पुण्यसेवा प्रहरी।
उहाँ अब न्यायालयको लागि आउनुभएको बोलेको।
यति बेला प्रहरीले साइड हुनको लागि अनुरोध गरिरहेको छ। यति बेला नेपाल प्रहरीले यहाँबाट भिडहरूले हटाउने तर्खरमा लागेको छ। दर्शकवृन्द, यहाँ भिड बढ्न थालिसकेपछि नेपाल प्रहरीले यति बेला यहाँबाट भिडलाई सामान्य गराउन खोजिरहेको छ। दर्शकवृन्द, यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।